छोरीले एकपटक कस्तो भयो भने अब अहिले लगभग 3-4 वर्षको त यिनै बच्चा छन् नि, 3 वर्षको उमेरमा डान्स हाई मेरो फरिया भन्ने त्यो तिजको गीतमा नाचेर फर्स्ट भनेर पुरस्कार दिनुभएको थियो कि त्यहाँको समाजले। त्यतिखेरदेखि मलाई पनि
यति बेला हामी बृन्दा दाहालको बोर्डिङमा आइपुगेका छौँ, उनले पढेको ठाउँमा आइपुगेका छौँ। हामी देवघाट यो पुण्यभूमिमा बृन्दा दाहालले जहाँ उनले पढेकी थिइन् होलील्यान्ड इङ्ग्लिस बोर्डिङ स्कुलमा हामी आइपुगेका छौँ। यो चाहिँ बृन्दा दाहालको बोर्डिङ। उनी यहाँ पढ्दा पढ्दै इन्डियाको चर्चित डान्स सो DID little मास्टरमा पार्टिसिपेट हुन गएकी थिइन्। उनी सोको टप 11मा आफ्नो दमदार प्रस्तुति देखाइरहेकी छिन्। हुन्छ इन्डियाको चर्चित डान्स सो DID little मास्टरमा जुन नेपालको तर्फबाट पार्टिसिपेट भएकी छिन् बृन्दा दाहाल, उहाँको मामा र आमा हामी बिच हुनुहुन्छ। तपाईँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
मामाबाटै कुराकानी गर्न गइरहेको छु म पहिला। तपाईँको भान्जी अहिले डान्स सोमा डान्स गरिरहेकी छिन्, कस्तो महसुस गरिरहनु भएको छ?
एकदम आफूले आफूलाई चाहिँ एकदम गौरवान्वित ठानिरहेको छु। म एउटा यति यस्तो आर्टिस्टको मामा रहेछु, यति मेरो भान्जीमा यति कला रहेछ भन्ने कुरा मैले जुन सोचेको पनि थिइनँ। सानो सानो स्टेजमा सानो सानो बच्चामा प्रोग्राम गरिरहेको थियो र अहिले आएर 81 DID little master जुन अहिले वर्ल्ड वाइडै भन्दा हुन्छ, विश्वको मान्छेले हेरिरहेछ, त्यो प्रोग्रामको चाहिँ अहिले टप 12 कन्टेस्टेन्टभित्र पुगेर चाहिँ जुन फाइटिङ गर्दैछिन्, जुन प्रतिस्पर्धा गर्दैछिन्, म आफूले आफूलाई एकदमै भाग्यमानी र एकदम गर्व महसुस गरिरहेको छु।
जस्तै चितवन, नवलपरासी, तनहुँ लगायतका आसपासका जिल्लाहरूबाट पनि थुप्रै सपोर्टहरू मिलेका छन्। तपाईँले आफ्नो ठाउँबाट के कस्तो सपोर्टहरू का कार्यक्रमहरू लिएर आउनुभएको छ?
अब आफ्नो मेरो ठाउँको देवघाटको कन्डिसन हेर्दा साधारणतया नेट पनि अब मोबाइलमा जुन मोबाइलबाट नेट पनि राम्रो चलिरहेको हुँदैन। सो कारणले मैले आफ्नै भाइको घरमा एउटा उस के अरे वाइफाई जडान गरेको छु। भर्खर भर्खर एक महिना डेढ महिना भयो। अब वाइफाईबाट र सोसियल मिडियाबाट चाहिँ प्रचार प्रसार भइरहेको छ र जति पनि एन्ड्रोइड मोबाइल चलाउनेहरू हुनुहुन्छ, जसले भोट हाल्न इच्छुक हुनुहुन्छ र उहाँहरूलाई भोट हाल्ने प्रक्रिया थाहा छैन, उहाँहरूको लागि चाहिँ 4-5 जना 10-12 जनाको ग्रुप बनाएर ठाउँ ठाउँमा गएर भोट हाल्ने सिस्टम सहित उहाँहरूलाई भोट हाल्न सिकाइरहेको छु।
बृन्दाको मम्मीसँग म कुराकानी गर्न गइरहेको छु। गोमाजी, तपाईँलाई चाहिँ कस्तो महसुस भइरहेको छ छोरी DID little मास्टरको एउटा सोमा देख्न पाउँदाखेरि कस्तो महसुस भइरहेको छ?
मलाई त अब खुसी त हुने कति भयो भयो होइन। अब त्यति सानो 10 वर्षको उमेरमा एउटा यसै गीत सुनेर, नेपाली गीत सुनेर यहीँ यसो नाचेर आहा कति राम्रो डान्स भनेको अवस्थामा ऊ एक्कासी गएर इन्डिया, अब जस्तै कति बच्चाहरू 2 वर्ष 4 वर्षदेखि क्लास लिएर गएका पनि होइन परिरहेको छैन, एकदम लकले साथ दिएर भन्ने कि अब कसो भन्ने, आज उहाँसम्म पुगेँ, कति हो कति हो खुसी छु।
तपाईँले कहिले कल्पना गर्नुभएको थियो मेरो छोरी DID little मास्टरमा गएर डान्स गर्ली, वर्ल्ड वाइड होली, सबैले एकदम राम्रो भन्लान्, त्यो कल्पना थियो कतै?
अब होइन कल्पना अब कहिलेकाहीँ त यसरी लान पाए बरु हुन्थ्यो कि अरूको बच्चा देख्दा त्यस्तो त लाग्थ्यो। छोरी जाली भन्ने त अब आफूसँग होइन त्यत्रो सबै कुराहरू नभएको कारणले गर्दाखेरि सोच्न नि सकेको थिइनँ वास्तवमा भन्नुपर्दाखेरि।
जस्तै बृन्दाको विषयमा अलिकति कुराकानी गरौँ।
अब
बच्चामा पनि यो डान्सतिर अलिक इच्छुक देखिन्थिन्, गीत गाउने नाच्ने गर्थिन्, कस्तो स्वभाव कस्तो थियो?
हजुर एकदमै डान्स भनेपछि हजुरको गीत सुनेपछि मेरो छोरीले एकपटक कस्तो भयो भने अब अहिले लगभग 3-4 वर्षको त यिनै बच्चा छन् नि, 3 वर्षको उमेरमा डान्स हाई मेरो फरिया भन्ने त्यो तिजको गीतमा नाचेर फर्स्ट भनेर पुरस्कार दिनुभएको थियो कि त्यहाँको समाजले। त्यतिखेरदेखि मलाई पनि अचम्म लाग्थ्यो, 3 वर्षको बच्चाले, अरू त यसरी यसरी मात्रै नाच्छन् नि, उसले स्टेप बाई स्टेप के क्लियर त्यसरी नाच्दाखेरिमा ओहो मेरो छोरी साँच्चै भन्दा नि भोलि ठुलै कलाकार पो हुने हो कि भन्ने चाहिँ एकदमै खुसी लाग्थ्यो कि।
त्यो अवस्थामा।
कतै मम्मीले पनि नाच्नुहुन्छ कि के गर्नुहुन्छ?
मम्मीलाई त केही पनि आउँदैन नाच्नको लागि।
अहिले मम्मीको नाच्ने गुण पनि छोरीलाई गएको हो कि?
होइन, त्यो चाहिँ होइन, मलाई नाच्न चाहिँ कति पनि आउँदैन।
अब वृन्दालाई सपोर्ट गर्न हामी सम्पूर्ण नेपाली, हामी मिडियाकर्मी लगायत चितवन, नवलपरासी, तनहुँ लगायतका आसपासका जिल्लाहरू देशैभरिबाट पनि फुल सपोर्ट मिलिरहेको छ।
हजुर
सबैले आफ्नो तर्फबाट चाहिँ विभिन्न कार्यक्रमहरू, प्याकेज कार्यक्रमहरू के के राख्नुभएको छ?
मैले त अब त्यही प्रचार प्रसारको लागि पोस्टरहरू बनाएँ। अब अहिले उहाँ चितवनतिर नि छपाएर स्कुलतिर पठाएको छु। अब म पनि धेरै एक्लै हिँड्न पनि गाह्रो, अब भाइहरूलाई सबैसँग सपोर्ट मागेर हिँडाइरहेको छु। अब त्यही हो, अरू त मैले खासै केही गर्न सकेको त छैन। सबैसँग आशा राखेको छु, अब युट्युबमा देखेपछि सबैले सपोर्ट गर्नुहोला। एउटा सानी बच्ची, मासुम बच्ची होइन, आज त्यहाँसम्म पुगेको चाहिँ अब नेपालकै नाम रहने हो। सबैले एक भोट भयो नि सबैले दिनुहोला भन्ने आशा राखेको छु।
नै तपाईँहरू सबैले मेरो भान्जीको नृत्य देख्नुभयो होला, सबैले हेर्नुभएकै छ होला। र अब जुन टप 12 कन्टेस्टेन्टभित्र पुगेकी छिन् मेरो भान्जी, भान्जीको लागि एउटा नेपालको चेलीको लागि हामी सबैको एक अमूल्य एक भोटबाट नै भान्जीले प्रतिस्पर्धामा जित्न सक्छिन्, सफल हुन सक्छिन्। सो कारणले हजुरहरूले भोट गरिदिनु होला। भोट गर्नको लागि जिटिभीको gtv.g5./DIDLMBRI type गरेर तपाईँहरू अनलाइन भोट गर्न सक्नुहुन्छ। अनलाइन भोटिङमा टप 12 कन्टेस्टनरहरूको फोटो दिन्छ। सो फोटोको मुनि भोट now गरेर रेड रातो अक्षरले चाहिँ क्यापिटल लेटरमा लेखेको हुन्छ। सो लेटरमा आइतबार राति 9 बजे नेपाली टाइम अनुसार 9:15बाट सोमबार बिहान 7:15 बजेसम्म चाहिँ तपाईँको रातो अक्षर रातोमा भोट now गरेर क्यापिटल लेटरमा चाहिँ जुन देखाएको हुन्छ त्यसमा क्लिक गरेर त्यसले दिएको न्यारेसन अनुसार फलो गर्दै जाँदा भोट गर्न सकिन्छ।
त्यसमा वृन्दा दाहाल सबभन्दा
र अर्को इन्स्टाग्राममा तपाईँले इन्स्टाग्राम आफ्नो एप मोबाइलमा इन्स्टाग्राम एप डाउनलोड गरेर इन्स्टाग्रामबाट जिटिभी एप क्लिक गरेपछि तपाईँको टप 12 कन्टेस्टनरहरूको पिक्चर दिन्छ र सो पिक्चरमा बृन्दा दाहालको पिक्चरमा एक लाइक गरेर पनि तपाईँले एक भोट दिन सक्नुहुन्छ।
जिटिभी एप्समा गएर
सो त्यो भोट भने एकपटकभन्दा अर्को पटक दिन सकिँदैन। र जुन अनलाइन भोट छ, एप्लिकेसन भोट छ, जिटिभीको एप भोट, त्यो भोट भने तपाईँले जति पनि तपाईँलाई इच्छा लाग्छ त्यति भोट गर्न सक्नुहुन्छ र भोट गरेर मेरो भान्जीलाई जिताइदिनु होला।
अनलाइन
धन्यवाद।
ल जसरी पनि भोट दिनु होला, नेपालको एउटी चेलीलाई अगाडि बढाइदिनुहोस्, नेपालको नाम राखिदिनुहोस्, त्यही सबैलाई।
बृन्दा दाहाल जुन बोर्डिङमा पढेकी थिइन्, उक्त विद्यालयका प्रिन्सिपल सन्तोष मिश्र। सन्तोषजी, तपाईँलाई थाहा नै छ बृन्दा दाहाल जो DID little मास्टरमा अहिले पार्टिसिपेट भएकी थिइन्, कस्तो अनुभूति गरिरहनु भएको छ? तपाईँको स्टुडेन्ट अहिले वर्ल्ड वाइड भएकी छन्।
सर्वप्रथम हजुरलाई धन्यवाद। अब यो स्कुलमा उनी एक असल विद्यार्थी थिइन्। उनमा एउटा अद्भुत कला थियो, जुन कलाले आज हामीलाई पनि चिनाउन मद्दत गरेको छ, जसको श्रेय बृन्दा दाहाललाई जान्छ। जुन DID little मास्टरमा उनले जुन भूमिकाबाट चाहिँ एउटा अगाडि आउने बाटो देखाइन्, जुन हाम्रो स्कुलको र सारा हामी नेपालीहरूको लागि एउटा गौरवको विषय बनेको छ। वास्तवमै भन्दा अब यो स्कुलको त धेरै नै हामी खुसी छौँ, स्कुलको सबै सदस्य मेम्बरहरू।
आज तपाईँ उसले पढ्ने स्कुलको प्रिन्सिपलको नाताले तपाईँका पनि अलिकति कार्यक्रमहरू आफ्नो स्टुडेन्टलाई अलिक पुस गर्नको लागि कार्यक्रमहरू तयार गर्नुभयो होला, कस्तो सपोर्टहरू गर्नुभयो होला?
उनलाई हामीले सुरुबाट नै हामीले चाहिँ आवश्यक पर्ने जस्तो पेपर वर्कहरू, कागजपत्रको कामहरू हामीले यहाँबाट चाहिँ उनलाई पठाइदिइराखेका छौँ। र अभिभावकले यो आवश्यक पर्ने कागजहरू, यो पेजहरू, त्यो पेजहरू हामीले उहाँलाई उपलब्ध गराइराखेका छौँ। र हामीले अनि विभिन्न प्रोग्रामहरूमा उनलाई चाहिँ यहीँ पनि सपोर्ट गरिरहेका छौँ। तिमीले नछोड, तिम्रो पढाइ कहीँ कतै केही बिग्रँदैन, तिमी निरन्तर अगाडि जान सक्छौ, तिमीसँग कला छ भनेर उनलाई हामीले करेज गरिराख्ने काम चाहिँ गरिरहेका छौँ।
सन्तोषजी, अन्त्यमा यो भिडियो हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ?
अब यो एउटा हामी र हामी सबैको जहाँ जहाँ जो जो आफ्नो ठाउँमा हुनुहुन्छ त्यहाँ बसेर जुन यो भिडियो हेर्नु भएको छ, उहाँहरूले बृन्दा एउटा इनोसेन्ट गर्ल हुन्, उनलाई चाहिँ हामी सबैले चाहिँ भोट गरेर एकपटक जिताउनु पर्यो प्रेरित गरौँ, सबैले सहयोग गरौँ। सहयोग गर्दा हामीहरूको कल्याण हुन्छ। त्यो नै अन्त्यमा जाँदा जाँदै भोट आवश्यक छ उनलाई, भोट गरेर हामीले जिताउन प्रयास गरौँ।
हस्, thank you so much.